प्रस्थानको पुस्तक 32 अध्यायको 1 पददेखि 33 अध्यायको 23 पद। अनि मोशाले पहाडबाट ओर्लन ढिलो गरेका जब मानिसहरूले देखे, तब ती मानिसहरू हारून कहाँ भेला भएर तिनलाई भने, उठ्नुहोस्, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मोशालाई के भएको छ हामी जान्दैनौँ। अनि हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूका कानहरूमा भएका सुनका कुण्डलहरू तोडेर निकाल र तिनलाई म कहाँ ल्याऊ। अनि सबै मानिसहरूले तिनीहरूका कानमा भएका कुण्डलहरू तोडेर निकाले र हारून कहाँ ल्याए। अनि तिनीहरूका हातबाट तिनले त्यो लिएर खोप्ने हतियारले त्यसलाई आकार दिए र एउटा ढालिएको बाछा बनाए। अनि तिनीहरूले भने, हे इजरायल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। अनि जब हारूनले यो देखे, तब तिनले त्यसको अघिल्तिर एउटा वेदी बनाए। अनि हारूनले घोषणा गरेर भने, भोलि परमप्रभुका निम्ति एउटा चाड हुनेछ। अनि भोलिपल्ट तिनीहरू एका बिहानै उठे अनि होमबलिहरू चढाए र मेलबलिहरू ल्याए अनि खान र पिउनलाई मानिसहरू बसे अनि लीला गर्न उठे। तब परमप्रभुले मोशालाई भन्नुभयो, जाऊ तल ओर्ल, किनकि तिम्रा मानिसहरूले जसलाई तिमीले मिश्र देशबाट निकालेर ल्यायौ आफैलाई भ्रष्ट पारेका छन्। मैले तिनीहरूलाई आज्ञा गरेको बाटोबाट तिनीहरू चाँडै भड्किएर गएका छन्। तिनीहरूले आफ्ना निम्ति एउटा ढालिएको बाछा बनाएका छन्, त्यसलाई दण्डवत गरेका छन् र त्यसलाई बलि चढाएर भनेका छन्, हे इजरायल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मैले यस जातिलाई देखेको छु, अनि हेर, यो हठी जाति हो। यसकारण अब मलाई छोडिदेऊ, मेरो क्रोध यिनीहरूको विरोधमा दन्कियोस् र म यिनीहरूलाई भस्म पारौँ, अनि तिमीबाट म एउटा ठुलो जाति बनाउनेछु। तब मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई बिन्ती गरेर भने, हे परमप्रभु, किन तपाईँको रिस आफ्ना मानिसहरूको विरोधमा दन्कियो, जसलाई तपाईँले महासामर्थ्य र शक्तिशाली हातले मिश्र देशबाट निकालेर ल्याउनु भएको छ? तिनीहरूलाई पहाडहरूमा मार्न र यस पृथ्वीको सतहबाट नाश पार्न उहाँले तिनीहरूलाई खराब विचारले निकालेर लैजानु भएको हो भनी मिश्रीहरूले किन भन्ने मौका पाउन्? आफ्नो भयङ्कर क्रोधबाट फर्कनुहोस् र आफ्ना मानिसहरूलाई खराबी गर्ने कुराबाट पछुताउनुहोस्। तपाईँका दासहरू अब्राहम, इसहाक र इजरायललाई सम्झना गर्नुहोस्, जससित तपाईँले आफ्नो नाममा शपथ खाएर तिनीहरूलाई भन्नुभयो, आकाशका ताराहरू झैँ म तिमीहरूका सन्तानको वृद्धि गर्नेछु, अनि यो सारा देश जसको विषयमा मैले चर्चा गरेको छु तिमीहरूका सन्तानलाई दिनेछु, अनि तिनीहरू सदाको निम्ति यसका अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूको जुन खराबी गर्ने परमप्रभुको विचार थियो, त्यस खराबीबाट उहाँ पछुताउनुभयो। अनि मोशा फर्के र त्यस पहाडबाट ओर्ले, अनि उनको हातमा साक्षीका दुईवटा पाटीहरू थिए। ती पाटीहरूका दुवैपट्टि लेखिएका थिए, एकापट्टि र अर्कापट्टि ती लेखिएका थिए। अनि ती पाटीहरू परमेश्वरका काम थिए, अनि लेख चाहिँ पाटीहरूमा खोपेको परमेश्वरको लेख थियो। अनि जब यहोशूले मानिसहरू कराइरहेको आवाज सुने, तब तिनले मोशालाई भने, छाउनीमा लडाईँको आवाज सुनिँदैछ। तर उनले भने, यो कुनै जय घोषको आवाज होइन, न त यो कुनै हार गुहारको आवाज नै हो, म त गीत गाउनेहरूको आवाज सुन्दैछु। अनि यस्तो भयो, जब उनी छाउनीको नजिक आइपुगे र त्यो बाछा र नाच देखे, तब मोशाको रिस दन्कियो र आफ्ना हातबाट उनले ती पाटीहरू फालिदिए र तिनलाई तल त्यस पहाडको फेदमा फुटाइदिए। अनि उनले तिनीहरूले बनाएको त्यो बाछा लिएर त्यसलाई आगोमा जलाइदिए, त्यसलाई पिँधेर धुलो पिठो पारिदिए र पानीमाथि छरिदिए। अनि उनले इजरायलीहरूलाई त्यो पिउन लगाए। अनि मोशाले हारूनलाई भने, यी मानिसहरूले तिमीलाई के गरे र तिमीले तिनीहरूमाथि यति ठुलो पाप ल्यायौ? अनि हारूनले भने, मेरा प्रभुको रिस नदन्कियोस्, तपाईँ त यी मानिसहरूलाई चिन्नुहुन्छ नै। यिनीहरू खराबीतिर लागेका छन्, किनकि तिनीहरूले मलाई भने, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मोशालाई के भएको छ हामी जान्दैनौँ। अनि मैले तिनीहरूलाई भने, जोसँग सुन छ तिनीहरूले त्यो तोडेर निकालुन्। तब तिनीहरूले त्यो मलाई दिए, अनि मैले त्यसलाई आगोभित्र फालिदिएँ र यो बाछा निस्केर आयो। अनि जब मोशाले तिनीहरूलाई नाङ्गा भएका देखे, किनकि हारूनले तिनीहरूलाई तिनीहरूका शत्रुको सामु हाँसोको पात्र बनाउनलाई तिनीहरूलाई नाङ्गा पारेका थिए, तब मोशाले छाउनीको मूल ढोकामा उभिएर भने, परमप्रभुको पक्षमा को छ, त्यो म कहाँ आओस्। तब लेबीका सबै सन्तानहरू उनी कहाँ भेला भए। अनि उनले उनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरवार आफ्नो कम्मरमा भिर, छाउनीभरि एउटा मूल ढोकादेखि अर्को मूल ढोकासम्म वर र पर जाओ, अनि हरेकले आफ्नो भाइलाई, हरेकले आफ्नो साथीलाई, हरेकले आफ्नो छिमेकीलाई मार। अनि लेबीका सन्तानहरूले मोशाको वचन अनुसार गरे। अनि त्यस दिन मानिसहरूबाट लगभग 3000 जति पुरुषहरू मारिए, किनभने मोशाले भनेका थिए, आजको दिन तिमीहरूले परमप्रभुका निम्ति आफैलाई अर्पण गर, किनकि हरेक मानिस आफ्नो छोराको विरोधमा र आफ्नो भाइको विरोधमा उठेको छ। यसैले कि आजको दिन उहाँले तिमीहरूलाई आशिष दिउन्। अनि भोलिपल्ट यस्तो भयो, मोशाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ। अब म माथि परमप्रभु कहाँ जानेछु, सायद तिमीहरूका पापका निम्ति म प्रायश्चित गर्न सक्छु कि। अनि मोशा परमप्रभु कहाँ फर्केर गए र भने, हाय, यी मानिसहरूले ठुलो पाप गरेका छन् र आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्, तरै पनि तिनीहरूको पाप क्षमा गर्नुहोस्। तर हुँदैन भने म बिन्ती गर्दछु, बरु तपाईँले लेख्नुभएको आफ्नो पुस्तकबाट मेरो नाम मेटिदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरोधमा पाप गरेको छ त्यसैलाई म मेरो पुस्तकबाट मेटिदिनेछु। यसकारण अब जाऊ र यी मानिसहरूलाई मैले तिमीलाई भनेको ठाउँमा डोर्याएर लैजाऊ। हेर, मेरो दूत तिम्रा अघि अघि जानेछ, तैपनि जुन दिन म दण्ड दिनेछु त्यस दिन म तिनीहरूलाई तिनीहरूको पापको दण्ड पनि दिनेछु। अनि परमप्रभुले ती मानिसहरूमाथि विपत्ति ल्याउनुभयो, किनकि जुन बाछा तिनीहरूले बनाए त्यो बाछा हारूनले बनाए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यहाँबाट हिँड, तिमी र यी मानिसहरू जसलाई तिमीले मिश्र देशबाट निकालेर ल्याएका छौ, अनि माथि त्यस देशमा जाऊ जसको विषयमा म तिम्रो वंशलाई यो देश दिनेछु भन्दै मैले अब्राहम, इसहाक र याकुबसँग शपथ खाएको छु। अनि म तिम्रा अघि अघि एउटा दूत पठाउनेछु, अनि म कनानी, एमोरी, हित्ती, परिज्जी, हिब्बी र यबुसीहरूलाई धपाइदिनेछु। त्यस देशमा जाऊ जहाँ दुध र मह बग्दछन्, किनकि तिम्रो बीचमा भई म माथि जाने छैन, किनभने तिमीहरू एउटा हठी जाति हौ, नत्र त म तिमीलाई बाटैमा नाश पार्नेछु। अनि जब मानिसहरूले यो खराब वचन सुने तब तिनीहरूले विलाप गरे, अनि तिनीहरूमध्ये कसैले पनि आफ्ना गहनाहरू पहिरेन, किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, इस्राएलीहरूलाई भन, तिमीहरू एउटा हठी जाति हौ, एकैछिन पनि म तिम्रो बीचमा भई माथि जानु हो भने म तिमीलाई शेष पार्नेछु। यसकारण अब तिमीले आफूबाट आफ्ना गहना फुकाल र तिमीसित मैले के गर्नुपर्ने हो सो म जानु। अनि होरेब पर्वतनिर इस्राएलीहरूले आफ्ना गहनाहरू फुकाले। तब मोशाले त्यो पाल लिए र त्यसलाई छाउनी बाहिर छाउनीदेखि टाढामा टाँगे र त्यसलाई भेट हुने पाल भने। परमप्रभुको खोज गर्ने हरेक जन त्यस भेट हुने पालमा जान्थ्यो जो छाउनी बाहिर थियो। अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालमा जानलाई बाहिर निस्कन्थे तब सबै मानिसहरू उठ्थे र हरेक मानिस आफ्नो पालको ढोकामा उभिन्थ्यो। अनि मोशा त्यस पालभित्र नपसुन्जेल उनको पछि हेरिरहन्थ्यो। अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खाँबो ओर्लेर त्यस पालको ढोकामा उभिन्थ्यो, अनि परमप्रभु मोशासँग कुरा गर्नुहुन्थ्यो। अनि सबै मानिसहरूले बादलको खाँबालाई त्यस पालको ढोकामा उभिरहेको देख्थे। अनि सबै मानिसहरू उठ्थे र तिनीहरू हरेकले आफ्नै पालको ढोकाबाट दण्डवत गर्थे। अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आमुन्ने सामुन्ने कुरा गर्नुहुन्थ्यो। अनि मोशा छाउनीमा फर्कन्थे, तर उनको सेवक नुनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्कँदैनथिए।
तब मोशाले परमप्रभुलाई भने, हेर्नुहोस्, तपाईले मलाई यी मानिसहरूलाई लिएर जाऊ भन्नुभयो, तर तपाईले मेरो साथमा कसलाई पठाउनुहुन्छ सो कुरा तपाईले मलाई जनाउनु भएको छैन। तरै पनि तपाईले भन्नुभएको छ, म तिमीलाई नामैले चिन्दछु, साथै मेरो दृष्टिमा तिमीले अनुग्रह पनि पाएका छौ। यसकारण अब म तपाईलाई बिन्ती गर्दछु, यदि मैले तपाईको दृष्टिमा अनुग्रह पाएको छु भने अब मलाई तपाईको मार्ग देखाउनुहोस् र म तपाईलाई चिन्न सकूँ र तपाईको दृष्टिमा अनुग्रह पाऊँ, अनि यो जाति तपाईको मानिसहरू हुन् भनी याद गरिदिनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ अनि म तिमीलाई विश्राम दिनेछु। अनि उनले उहाँलाई भने, तपाईको उपस्थिति मेरो साथमा जाँदैन भने हामीलाई यहाँबाट नलैजानुहोस्, किनकि मैले र तपाईका मानिसहरूले तपाईको दृष्टिमा अनुग्रह पाएका छौँ भनी तब के द्वारा जान्न सकिन्छ? तपाई हाम्रो साथमा जानुभएकोमा जानिन्छ, होइन र? यसरी हामी, म र तपाईका मानिसहरू पृथ्वीको सतहमा बस्ने सबै जातिहरूभन्दा भिन्नै ठहरिनेछौँ। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले जे भन्यौ त्यो कुरा पनि म गर्नेछु, ताकि तिमीले मेरो दृष्टिमा अनुग्रह पाएका छौ अनि म तिमीलाई नामैले चिन्दछु। अनि उनले भने, म तपाईलाई बिन्ती गर्दछु, तपाईको महिमा मलाई देखाउनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो सम्पूर्ण भलाइ तिम्रो सामुबाट भएर पार गराउनेछु र तिम्रो सामु परमप्रभुको नामको घोषणा गर्नेछु। अनि जसप्रति म अनुग्रही हुन चाहन्छु ऊप्रति म अनुग्रही हुनेछु, जसलाई म कृपा देखाउन चाहन्छु उसैलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तिमीले मेरो अनुहार हेर्न सक्दैनौ, किनभने मलाई देखेर कुनै मानिस जीवित रहने छैन। तब परमप्रभुले भन्नुभयो, हेर, मेरो छेउमा एउटा ठाउँ छ अनि तिमी त्यस चट्टानमाथि खडा हौ। अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु। म आफू त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु अनि म आफ्नो हात हटाउनेछु र तिमीले मेरो पिठ्यौँ देख्नेछौ, तर मेरो अनुहार चाहिँ देखिने छैन। मत्तीको पुस्तक 26 अध्यायको 69 पददेखि 27 अध्यायको 14 पद। अब पत्रुस चाहिँ बाहिरपट्टि चोकमा बसिरहेका थिए अनि एउटी नोकर्नी यसो भन्दै तिनी कहाँ आई, तिमी पनि गालिलको येशूको साथमा थियौ। तर तिनले सबैको सामु यसो भन्दै इन्कार गरे, तिमी के भन्दैछौ म जान्दिन। अनि तिनी बाहिर दलानमा गएपछि अर्की नोकर्नीले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भनी, यो मान्छे पनि नासरतको येशूसँग थियो। अनि फेरि तिनले शपथ खाएर इन्कार गरे, म त्यस मानिसलाई चिन्दिन नै। अनि केही समयपछि ती छेउमा उभिनेहरूले पत्रुस कहाँ आएर तिनलाई भने, तिमी पक्कै पनि तिनीहरूमध्ये एक हौ, किनकि तिम्रो बोलीले तिमीलाई प्रकट गरिरहेछ। तब तिनी यसो भन्दै सराप्न र शपथ खान लागे, म त्यस मानिसलाई चिन्दै चिन्दिन। अनि तुरुन्तै भाले बास्यो। अनि भाले बास्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी येशूले तिनलाई भन्नुभएको वचन पत्रुसले सम्झना गरे। अनि बाहिर गएर तिनी धुरु धुरु रोए। जब बिहान भयो तब सबै मुख्य पुजारीहरू र जनताका बुढा प्रधानहरूले येशूलाई मार्नलाई उहाँको विरोधमा मतो गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र उहाँलाई राज्यपाल पोन्तियस पिलातस कहाँ सुम्पिदिए। तब उहाँमाथि दण्डको आज्ञा भएको देखेर उहाँलाई पक्राइदिने यहुदा पछुतायो र त्यसले ती चाँदीका 30 सिक्का मुख्य पुजारीहरू र बुढा प्रधानहरू कहाँ यसो भन्दै फर्काएर ल्यायो, मैले निर्दोषको रगत बगाउनलाई पक्राइदिएर पाप गरेको छु। अनि तिनीहरूले भने, हामीलाई के, तिमी आफै जान। अनि ती चाँदीका सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो हिँड्यो अनि गएर त्यसले आफैलाई फाँसी लगायो। अनि मुख्य पुजारीहरूले ती चाँदीका सिक्काहरू लिएर भने, यिनलाई मन्दिरको ढुकुटीमा राख्नु उचित हुँदैन, किनकि यो रगतको दाम हो। अनि तिनीहरूले मतो गरे र परदेशीहरूलाई गाड्नका निम्ति ती सिक्काले कुमालेको जमिन किने। यसैकारण आजको दिनसम्म पनि त्यस जमिनलाई रगतको जमिन भनिन्छ। तब भविष्यवक्ता यर्मियाद्वारा यसो भन्दै बोलिएको वचन पूरा भयो, अनि उहाँको मूल्य चाँदीका 30 सिक्का तिनीहरूले लिए।
जुन मूल्य चाहिँ इजरायलीहरूले उहाँका निम्ति तोकेका थिए। अनि परमप्रभुले मलाई खटाउनु भए मुताबिक तिनीहरूले तिनलाई कुमालेको जमिनका निम्ति दिए। अनि येशू राज्यपालको सामु उभिनुभयो र राज्यपालले उहाँलाई यसो भन्दै सोधे, के तिमी यहुदीहरूका राजा हौ? अनि येशूले तिनलाई भन्नुभयो, तपाईँ नै भन्दै हुनुहुन्छ। अनि जब मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उहाँलाई दोष लगाए, तब उहाँले एउटै जवाफ दिनु भएन। तब पिलातसले उहाँलाई भने, तिनीहरूले तिम्रो विरोधमा कति धेरै कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? अनि उहाँले तिनीहरूलाई एक शब्द पनि जवाफ दिनु भएन, यहाँसम्म कि राज्यपाल साह्रै छक्क परे। भजनसंग्रहको पुस्तक 33 अध्यायको 1 देखि 11 पद। हे धर्मीजनहरू हो, परमप्रभुमा रमाओ, किनकि सिधा चालकाहरूलाई प्रशंसा गर्न सुहाउँछ। वीणा बजाएर परमप्रभुको प्रशंसा गर, 10 तारे वीणा बजाएर उहाँका निम्ति स्तुति गाओ। उहाँका निम्ति एउटा नयाँ गीत गाओ, उच्च स्वरमा दक्षतापूर्वक बजाओ, किनकि परमप्रभुको वचन ठिक छ अनि उहाँका सबै कामहरू सत्यतामा गरिएका हुन्छन्। उहाँले धार्मिकता र न्यायलाई प्रेम गर्नुहुन्छ। पृथ्वी परमप्रभुको भलाइले भरपूर छ। परमप्रभुको वचनद्वारा आकाश र उहाँको मुखको सासद्वारा तिनका सारा गणहरू बनिएका हुन्। उहाँले समुद्रका पानीलाई रास पारे झैँ थुपार्नुहुन्छ। उहाँले गहिरा सागरहरूलाई आफ्ना ढुकुटीहरूमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्। संसारका सबै बासिन्दाहरू उहाँको डरले भयभीत होउन्, किनकि उहाँ बोल्नुभयो र त्यो भइगयो, उहाँले आज्ञा गर्नुभयो र त्यो खडा भयो। परमप्रभुले अन्य जातिहरूको सरसल्लाह फासफुस पार्नुहुन्छ। उहाँले जाति जातिका मानिसहरूका युक्तिहरू निष्फल तुल्याउनुहुन्छ। परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। उहाँको मनका विचारहरू पुस्ता पुस्तासम्म स्थिर रहन्छन्। हितोपदेशको पुस्तक 8 अध्यायको 33 देखि 36 पद। शिक्षा सुन र बुद्धिमान हो र यसलाई अस्वीकार नगर। जसले दिनहुँ मेरा मूल ढोकाहरूमा जागो रही मेरा ढोकाहरूका खाँबाहरूनिर प्रतीक्षा गर्दै मेरो कुरा सुन्छ, त्यो मानिस धन्यको हो। किनभने जसले मलाई भेट्टाउँछ उसले जीवन पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्नेछ। तर जसले मेरो विरोधमा पाप गर्छ त्यसले आफ्नै प्राणलाई हानि पुर्याउँछ। मलाई घृणा गर्ने सबैले मृत्युलाई प्रेम गर्छन्।